पानी निरन्तर परिरहेको छ। रेनकोट लाउनेले त लाउनु भएको छ, नलाउनेले त भिज्दै भए पनि काम गरिराख्नु भएको छ। ओहो, ल कमिलाको ताती जस्तै भएर। नमस्कार।
भने के चाहिँ बनिँदैन र, के चाहिँ हुँदैन र? कतिपय यो भगवान्ले कहीँ ठाउँ बनाएको छैन। तपाईँ हामी जस्तो जनता खट्यो भने जे पनि गर्न सकिन्छ भन्नु चाहन्छु।
र आज विशेष गरी श्रमदाताहरू होइन धेरैजना आउनु भएको छ यो पार्क जोगाउनका लागि होइन, र श्रमदान पनि भइरहेको छ।
हजुर हजुर,
एक्लै एक थुकी सुकी भन्छ नि, सय थुकी नदी होइन, अहिले यहाँ त्यस्तो नै भइरहेको छ। थोरै हुँदाखेरि यो काम गर्न कति।
भनेको अहिलेदेखि होइन, पहिला हाम्रो पिता पुर्खाले पनि गर्दै आएको हो, तर पनि यो बिर्सेको थियो बिचमा, यो बिर्सेको कारण अहिले यो बिउजाउने चाहिँ हाम्रो धरानको प्रमुख।
हजुर,
मुना नर्सरी पनि अलिकति झरेको थियो होइन।
हो,
अनि माथि अब
माछापुच्छ्रे क्षेत्र
माछापुच्छ्रे क्षेत्र सबै बगायो होइन। अब अनि यहाँ यो जुन हाम्रो ग्याबिनको अन्तिम त्यो केराघारी थियो नि त, त्यो बगैँचा जस्तो हो, त्यहाँ सबै खोला पस्यो नि त, हो त्यस्तो।
हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ धरानको मौसम विशेष गरी यहाँ पहिरोले ढपक्कै छोपेको छ, सँगै पानी पनि छ। अझ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कतर्फ जाँदैछु। पानी परिरहेको छ त्यहाँ, विशेष गरी यो निरन्तर पानी परेपछि पार्क जोखिममा, बाढीको जोखिममा छ भनेर सबैलाई थाहा छ। र ग्याबिङ वाल लाउने कार्यक्रम थियो र आज चाहिँ के हुँदैछ, पानी पनि पर्दैछ, यसरी कुहिरो पनि सँगै छ, काम भएको छ कि छैन त्यहाँ। विशेष गरी खोला बाढी आयो भने चाहिँ पार्कमा क्षति पुग्छ भनेर सकेसम्म चाँडोभन्दा चाँडो त्यहाँ चाहिँ ग्याबिङ वाल लगाउँ भनेर आज चाहिँ आह्वानै गरिएको थियो। अहिले हामी जाँदैछौँ, अब हेरौँ के छ त्यहाँको अवस्था, काम भएको छ छैन हेर्दै गर्नु होला। अहिले चाहिँ म धरान 13 आइपुगिसकेँ है, अमरहाट। ल, यो वान वे बाटो भएपछि चाहिँ यहाँबाट चाहिँ ठुल्ठुलो गाडीहरू पनि जान्छ, नत्र पहिले चाहिँ त्यति साह्रो भिड हुँदैन थियो यो बाटो। अब चाहिँ हामी पानी परिरहेको छ, गाह्रो छ आज चाहिँ। ल, अब हामी चाहिँ सूर्य मार्गतर्फ अगाडि जाँदैछौँ। माथि धनकुटा भेटार जाने बाटोलाई छोडेर हामी चाहिँ तेर्सो लाग्यो। ओहो, यता त झन् ठुलो पानी पर्दै रहेछ। पानीको समय नै हो, पानी रोक्छ भनेर त के पर्खिने, यस्तो छ। पानी पनि पर्दैछ।
यो अस्ति असारे बजेटले बन्द गरेको त्यतिकै हो।
यो बाटो पनि बन्दै थियो, अघिल्लो भिडियोमा मैले जानकारी दिएको थिएँ, तर अहिले अब निरन्तर पानी परेपछि त सम्भवै छैन नि त, असारे बजेट होइन, त्यही पनि यस्तो छ बाटो, टालटुल चाहिँ भएको छ। यो बाटोको काम त सकेको छैन होला जहाँसम्म लाग्छ। आज चाहिँ धरानको मौसम को बारे सँगै श्रम संस्कृति पार्कमा अवस्था के छ त्यहाँसम्म देखाउनेछु। यो सानो खोला नै निकै ठुलो बजिरहेको छ आवाज होइन, पानी ठुलो नै छ होला। अब भने चाहिँ यहाँ पुस्रे स्कुल आइपुग्न आँट्यौँ। अहिले चाहिँ विशेष गरी स्कुलमा चाहिँ एक्जाम चलिरहेको छ। एक्जाम दिएर फर्किँदै हुनुहुन्छ धेरैजना विद्यार्थीहरू। यो पानीको थोपाले गर्दा त्यति सफा पनि आएको छ छैन भिडियो। र अहिले चाहिँ हामी सैनिक आवासीय महाविद्यालय हुँदै अब बीपी स्मृति पार्कतर्फ जाँदैछ। पानीले गर्दा पानी परिरहेको छ। यो बाटो हुँदै जानुपर्ने हुन्छ। धेरैजनालाई थाहा छ, तर पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ यो बाटो हुँदै श्रम संस्कृति पार्क, बीपी पार्क जान सकिन्छ। अहिले चाहिँ बाटो यस्तो छ है, झरीले गर्दा बाटोको अवस्था। पानी पर्यो भनेर कोही पनि घरमा बसिराख्नुहुन्न, सबैजना आफ्नो काममा। यो पानी रोकेर काममा निस्कौँला भन्यो भने त पानी त रोकिने नै होइन अहिले, त्यही भएर रेनकोट लाएर भए पनि निस्किनु पर्छ। ल खोला बढेछ है हिजोभन्दा त। छाता ओढेर जाँदै हुनुहुन्छ। खोलाको अवस्था, ओहो बाढी आएछ, धमिलो आएको छ पानी। अहिले चाहिँ हामी यहाँ पार्क आइपुग्यौँ। पार्कको अवस्था अब नमस्कार। ल पानी पर्यो भनेर कोही पनि बस्नुहुन्न। अब खोला बढेको छ, काम हुँदै रहेछ। ल दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ फ्लावर ब्रिज आइपुगेको छु र यहाँ रक गार्डनमा चाहिँ पानी परिरहेको छ र निरन्तर यहाँ चाहिँ ग्याबिङ वाल लाउने काम भइरहेको छ र पानी पर्यो भनेर कोही पनि चुप लगाएर बस्नुहुन्न, मैले भन्दै आएको छु। र अब चाहिँ म गार्डनतर्फ नै जान्छु, त्यहाँ काम हुँदैछ, खोला बढेको छ, कसरी काम हुँदैछ भन्ने बारे जानकारी दिनेछु, हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, यहाँ जाँदै हुनुहुन्छ धेरैजना श्रमदानको लागि रेनकोट लाएर भने त्यहाँ काम पनि हुँदैछ। यसरी कोही छाता, कोही रेनकोट।
स्कुल तल पार्ने हो।
ल आउँदै हुनुहुन्छ उहाँहरू। ल चप्पल फुकाएर खाली खुट्टा, यहाँ खाली खुट्टा। ल ओहो बाटो कमिला हो, कमिला टोक्छ। ओहो कहाँबाट जाने? यो बत्तीले गर्दा रहेछ के, बत्तीले गर्दा हेर्नु न। आम्मामा, कहाँबाट जाने हो? त्यता हो र? ल दर्शक महानुभाव, अहिले यहाँ पानी परिरहेको छ। यहाँ दाइहरू सबैजना काममा लाग्नु भएको छ। रेनकोट सबैसँग छैन, यस्तो छ।
खोला बढेर खोलामा जाने अवस्था छैन, भिजेर लोचोक्कै भइसक्नु भएको छ।
बिस्तारो बिस्तारो।
है बिस्तारै होइन, ल बिस्तारै गरौँ। खोलामा जाने अवस्था छैन होइन,
हजुर, खोलामा त आज त पस्नु हुँदैन त।
खोलामा त जानु हुँदैन आज।
अरू
ल अहिले हामी
हामी बसौँ अरू तल छोरी मान्छेहरू बिचमा
अब लाइन लागेर हो दाइ, लाइन लागेर।
लाइन लागेर के गर्नु नानी, अब काम गर्नुपर्छ,
ल कुन्दन दाइ हुनुहुन्छ। हो दाइ हो,
समयमा काम गर्नुपर्छ अहिलेलाई होइन।
समयमा झरी छ होइन दाइ, झरी छ, गाह्रो छ खोला पस्ने।
पछि सक्दै लग्यो भने हेर्दा यत्रो हाम्रो संरचना भइसकेको छ, एकछिन गर्दा के हुन्छ? अगाडि जानुपर्ने होला।
ल जानुहोस् तपाईँ। ल ल दाइ हुनुहुन्छ, सबैजना यहाँ आउँदै हुनुहुन्छ।
यता
ल लाइन लागेर जाने आज। आउनुहोस् आउनुहोस्, आज पनि निकै धेरै हुनुहुन्छ।
ल हामी यसरी काम गर्छौँ,
ल अब हामी यहाँ संरचना जोगाउनको लागि होइन लागि पर्दैछौँ।
के गर्नु अब, काम गरिहाल्यौँ बनाइहाल्यौँ, अर्काको हाँसो बनाउनु हुँदैन। मान्छेले के बनाएको खोलाको अगाडि भनिरहेको छ होइन। अब सधैँभरि खोला यसरी आउँदैन होला,
खिसीट्युरी गरिराख्दा होइन हामी हेरिराख्नु हुँदैन।
हेरिरहेको छु। हिजो दिनभरि गफै गरेर आएको बिहामा,
ए हिजो विशेष गरी तपाईँहरू सबै बिहा होइन कार्यक्रम हुँदी
बिहा अहिले पनि 2 बजी पछि
आज पनि छ।
बिहा साथीको छोराको बिहा,
ल दाइ सबैजना लागि पर्नुपर्छ होइन, एक हातले मात्रै हुँदैन, सबैजना लाग्यो भने असम्भव केही पनि छैन।
केही छैन असम्भव। त्यस्तो सानोतिनो गौडामा चाहिँ आत्तिनु हुँदैन। उहाँ ठुलो सर आउनु के भन्नु उहाँले, बहिनीले बहिनी
हस् ल दर्शक महानुभाव, यहाँ कुन्दन दाइसँग कुराकानी। ल आज मजाले धेरैजना आउनु भएको छ। अहिले हामी रक गार्डनमा छौँ। रक गार्डनको संरक्षणको लागि काम भइरहेको छ।
ल
ल अहिले यसरी पानी निरन्तर परिरहेको छ। रेनकोट लाउनेले त लाउनु भएको छ, नलाउनेले त भिज्दै भए पनि काम गरिराख्नु भएको छ। ओहो ल कमिलाको ताती जस्तै भएर। ल ओहो त्यो दिदी बहिनीले सक्नुहुन्न भनेर बोकेरै हो आयो।
ल ल ल ल ल सुपर फास्ट,
ल खुब सुपर फास्ट
एकदम लोकल जस्तो भयो यो त, non stop.
non stop, local bus होइन, नन स्टप। ल नन स्टप बस जस्तै काम गर्नुपर्छ है भन्दै हुनुहुन्छ। यसरी देख्न सक्नुहुन्छ पानी झरीले पनि रोकेको छैन, दाइहरू निरन्तर हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ।
गयो फेरि लोकल जस्तो भइगयो त।
ओहो पानीले पनि छेक्दैन दाइ,
पानीले छेक्दैन, यस्तो पानी त पचाइन्छ नि।
पचाइन्छ। रेनकोट पनि छैन,
रेनकोट छैन, छातामा उडेर हुँदैन।
छाताले त सम्भवै हुँदैन होइन।
पानी नपर्दा आइपुगेको नानी, उता माथि के अरे आइपुग्दा पनि पानी परेकै थिएन, सकिन्छ भोलि पो हालियो।
हजुर पानी नपर्दा आइपुग्नु भएको होइन।
पानी नपर्दा नपर्दै आइपुगेको क्या, घरदेखि त एक थोपो पनि घरमा त पानी नै परेको।
आज चाहिँ धेरैजना हुनुहुन्छ। आज कतिवटा लाइँदैछ भनेर चाहिँ माथि नमाधव निकै ठुलो टिम आउनु भएको रहेछ, खानेपानीको टिम पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई आज चाहिँ। र यहाँ सचेत गाने समूहबाट चाहिँ दाईहरू हुनुहुन्न, उहाँहरूलाई नै सोध्ने थिएँ, केही छैन, आउँदै हुनुहुन्छ होला।
बिहान दसैँमा भेट्ने, दसैँमा भेट्ने क्या।
ल भिजेर लोथरोक्कै हुनुहुन्छ।
भेट्नु परेको हजुरले।
साथीले दसैँ साथीले यो कार्यक्रम लागि भनेको
यहाँ रक गार्डन संरक्षणको लागि सबैजना लागि पर्नु भएको छ।
भएर गएको। आज हिजो गएको पानी परेर दसैँ आज 9 बजीसम्म बस्यौँ त्यहाँ।
उहाँहरू पानीमा भिजेर लोथरोक्कै हुनुहुन्छ भने माथि म जान्छु अनि आएर उहाँहरूसँग कुराकानी गर्नेछु। ल पानीले त साह्रै भिज्नु भएको छ त,
आज मात्रै भिजेको होइन, आज मात्रै भिजेको हो।
निरन्तर है। आज चाहिँ हामी कति काम गर्दैछौँ, कतिवटा जाली भर्ने हो?
माथि दुईवटा भरेर
आज हामीले दुईवटा भरियो, अब यहाँनिर भर्खर सुरु भएको छ, यहाँ पनि दुईवटा कि कतिवटा भर्ने भन्ने हुन्छ।
हजुर, माथि सकेर आउनु भयो हो?
माथि सकेर यहाँ
यहाँ दुईटा सकेर
माथि पाइपलाइन बिग्रेको छ।
त्यहाँ जानुहुन्छ। ओहो, ल यता दाइ भाइहरू चाहिँ खानेपानीमा पनि भ्याउनुहुन्छ, यता काममा पनि भ्याउनुहुन्छ। यता आज चाहिँ ल, आज चाहिँ दर्शक महानुभाव यहाँ रक गार्डनमा चाहिँ यो ग्याबिङ वाल लाउने काममा चाहिँ इन्जिनियरलाई पनि सँगै राखेर उहाँकै निगरानीमा भनौँ काम भइरहेको छ। यसरी पानी परिरहेको छ। पानी पर्यो भनेर चुप लागेर हुँदैन, किनभने यो जति पानी पर्छ, जति यो खोला बढ्छ उति नै यो जोखिम छ। त्यही भएर पनि यस्तो छ। यहाँ दुईटा ग्याबिङ जाली तयार भएको छ, यो दुईटालाई चाहिँ सकेर मात्रै जाने हो भन्दै हुनुहुन्छ। ल, यहाँ खोला अवस्था यस्तो छ भने यहाँ जाली आयो। नमस्कार दाइ,
नमस्कार बहिनी, यस्तो छ है,
यस्तो छ है दैनिकै होइन दाइ? दैनिकै ग्याबिङ
अहिले के हुँदैछ, अहिले जोखिम धेरै बढ्दैछ कि, त्यसको लागि एउटा चाहिँ लगाइहाल्नु पऱ्यो भनेर आज
जालीको काम भइरहेछ। हजुर, हिजो एउटा सक्नुभयो,
हिजो एउटा हामी तिनजना थियौँ, चारजना
चारजना हुनुहुन्थ्यो। हजुर,
आउनु भएन, फेरि एउटा लगाएर गइहाल्यो। त्यो एउटा गएको त अरूले लगाइहाल्नु पऱ्यो क्या।
यो सक्ने हो होइन दाइ?
हजुर
यो सक्ने हो।
यो सक्ने
र आज त त्यसै गरी धेरै पनि हुनुहुन्छ होइन?
आज छ लगभग 30-35 जना जस्तो छ, सकिन्छ होला।
हजुर,
पुरा ढुङ्गा चाहिँ अलिक अभाव भइसक्यो, चिल्लै भइसक्यो ढुङ्गा।
खोलामा जान सक्ने अवस्था छैन होइन?
त्यही त खोला पनि अलिक बढ्यो क्या अहिले, बिहान त ठिक ठिकै थियो, अहिले अलिक बढ्यो क्या खोला।
हजुर,
त्यो एउटालाई पुग्छ होला, छोडिदिने छ अलिकति, दाइहरूले फुटाउँदै हुनुहुन्छ साइडको।
एउटालाई त हजुर। अब हामीले यति लगाएपछि त धेरै नै जोखिममुक्त हुन्छ नि त।
जोखिम टर्छ होला क्या, किनभने हामीले भनेको यो टर्निङ पोइन्टमा हो,
हजुर, यो ढुङ्गाबाट होइन?
त्यति लगाइसकेपछि चाहिँ सायद नहोला, प्रकृति पनि त्यति निष्ठुरी त छैन होला नि होइन।
हो, प्रकृतिसँग कसैले केही भन्न पनि सक्दैन। दाइहरूले धेरै भगवान्प्रति चाहिँ आश राख्नु हुँदो रहेछ र दैनिकै कुराकानी गर्दा भगवान्ले पनि हेर्नुहुन्छ होला, यति दुःख गरेर बनाएको भन्नुहुन्छ। यसरी काम भइरहेको छ। ल, सन्तोष दाइ नै हुनुहुँदो रहेछ आज पनि। ल, यसरी ढुङ्गा आएपछि त काम फास्टै भइहाल्छ। ल, एकदमै फास्ट। ल है, यसरी पानी परिरहेको छ निरन्तर, दाइहरू भिजिराख्नु भएको छ, भिज्दै पनि काम रोकिएको छैन। नमस्कार। नमस्कार दाइ,
नमस्कार नमस्कार।
आज त इन्जिनियर टोली पनि इन्जिनियर सहित हो ग्याबिङ वालमा दाइ।
हजुर हजुर।
ल, यसरी धमाधम दाइहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दै काम देखाउँदै। ल, माथिल्लोपट्टि काम सकिएको छ भने यो एउटा बाँकी छ। यस्तो छ। खोलाको अवस्था चाहिँ यस्तो छ दर्शक महानुभाव, खोला बढिरहेको छ।
त्यही भएर खोलामा पसेर ढुङ्गा निकाल्न एकदमै समस्या यहाँ भएको छ भनौँ। तर आज चाहिँ धेरै आउनु भएको छ, त्यही भएर चाँडो काम सकिन्छ भन्ने आश छ। ल, अझै आउँदै हुनुहुन्छ, ढुङ्गामा काम भइरहेको छ धमाधम, ढुङ्गाको काम। ल दर्शक महानुभाव, यसरी अहिले चाहिँ यो जोखिम क्षेत्र भनौँ लाई चाहिँ धमाधम बचाउने लागि श्रम दान भइरहेको छ, श्रमबाट नै बनाइँदैछ। म्याक्स दाइ चाहिँ आउनु भएको छैन, म्याक्स दाइको टिम आइसक्नु भएको छ। रेनकोट लाएर पर चाहिँ खोलामै ढुङ्गा फुटाउने काम पनि भइरहेको छ। लाग्छ है, लाग्छ। दर्शक महानुभाव, सबैको चिन्ताको विषय, सबैको चासोको विषय यो पार्कहरू खोलाको छेउमा बनाइयो भनेर धेरैले पनि कुरा गर्नुहुन्छ। अब बनाउन त बनाइयो, तर यसलाई कसरी जोगाउने भन्ने कुरा हो होइन। यहाँ खोलाको छेउमा बनाउनु ठुलो कुरा होइन, तर खोलाको छेउमा बनाएर पनि संरक्षण गर्न चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ दर्शक महानुभाव। र सबैजना लागिराख्नु भएको छ। खोला निकै ठुलो छ, अस्तिको भन्दा हिजोको भन्दा यस्तो छ। यसरी काम भइरहेको छ अहिले चाहिँ।
कि त एक हातले उठाउँछ यो
एक हातले नै
यस्तो डह्रो छ हाम्रो नाम।
सबैभन्दा दह्रो, सबैभन्दा दह्रो है।
एकदम।
ल, यहाँ दिदी बहिनीहरू एकदमै दह्रो हुनुहुन्छ।
हजुर, हामी चाहिँ यो सम्पदा हाम्रो कर्मचारीहरू हुन्छ यहाँ सबैजना।
हजुर
आज 2 दिन जति भयो
धरानको सम्पदा जोगाउन आएका सब प्रणाम। यहाँ हाम्रो दिदी साथीभाइहरू हुनुहुन्छ, यो
सबै जोगाउनु पर्यो।
हजुर,
धरानको सम्पत्ति हो। यो हाम्रो धरानको सम्पत्ति जोगाउनु यत्रो पानी झरी केही नभनिकन लागिरहेछ हाम्रो श्रमदाताहरू।
हो। हिजो अब धेरैजनाले भन्नुहुन्छ खोलाको छेउमा बनायौ होइन, त्यस्तै हुन्छ पनि भन्नुहुन्छ होइन।
यो बजारको ठाउँमा बनाउने त होइन नि त, बजारको ठाउँमा त त्यसै बजार छ नि, खोला नालालाई चाहिँ जगडा गरेर यस्तै ठाउँमा बनाउने हो नि त पार्किङहरू भन्ने कुरा त। बजार त त्यसै बजार छँदैछ नि। यहाँ अब यहाँ यसरी पार्किङ बनाउँदाखेरि यो खोलालाई त यसरी संरक्षण गर्दा मान्छेले बनाउन सकिन्छ नि त।
हो,
अब बजारमा त्यस्तो पार्किङ बनाउने ठाउँ पनि आजकल हुँदैन, बजारमा बनाउने पनि होइन क्या यो पार्किङ आजकल।
यो पार्कहरू चाहिँ बजारतिर भन्दा पनि यसरी खोलाको छेउछेउ होइन, शान्त ठाउँमै बनाउनु पर्छ।
हजुर एकदम एकदम यो खोलाको छेउमा भनेको यस्तो सुन्दर भयो, खोला बगेको कति सँगसँगै पानी बगिरहेको छ, कति रमाइलो छ। बजारको छेउमा यस्तो पार्किङ पारहरू बनायो भने त साँगुरो घुइँचो हुन्छ। त्यहाँ बजारको छेउमा त अब घरहरू बनाउनु पर्यो होइन र। त्यहाँ यो अब यत्रो खोला नाला बगिरहेको छ, कति रमाइलो छ त यो खोला बगेको। यो खोला नभएदेखि यसको त्यति महत्त्वै हुँदैन। यो खोलाको कारणले गर्दाखेरि नै यसको भयङ्कर महत्त्व पनि छ। त्यसले गर्दाखेरि यस्तो पहाडहरू भनेको अलिक खोला डाँडा, अब यहाँ खोला पनि छ, डाँडा काँडा पनि छ, जङ्गल छ, हरियो परियो, त्यसले गर्दाखेरि नै अब रमाइलो हुन्छ नि त। अब यस्तो पहाडहरू भनेको त रमाइलो चाहियो नि त।
हो, यो प्रकृति प्रकोप भनेको जहिले आउने होइन होइन। अब अब यो चोटि आयो होइन, अर्को वर्ष आउँछ भन्ने छैन नि त।
अर्को वर्ष आउँछ भन्ने छैन।
हजुर,
त्यसलाई अब आएछ भने पनि यसरी यसै सबैजना हामी धराने जनता उठेर यसलाई चाहिँ व्यवस्था गर्ने हो भने सकिने हो नि त। यो सबै अब जस्तै विश्वमा जे पनि त अब मान्छेले बनाएको, कुनै पनि ठाउँमा भगवान्ले बनाएको छैन।
हो, हजुर,
यो तपाईँ हामी जस्तो मान्छे खट्यौँ भने हामी जे पनि गर्न सकिन्छ नि, काहीँ छैन असम्भव भनेको, सबै सम्भवै सम्भव छ।
असम्भव केही छैन
तपाईँको यो विश्वमा तपाईँको कुनै ठाउँमा भगवान्ले बनाएको ठाउँ छैन, प्रकृतिले दिएको। यसमा चाहिँ जनताले जगेर्ना गरेर चाहिँ जनताले बनाइराखेको ठाउँ विश्वमै हो। र त्यसले गर्दाखेरि हामी पनि एउटा नमुना, धरानको नमुनामा चाहिँ अहिले यसरी श्रमदाता हामीले खटिरहेको छ।
गर्ने न।
यसरी खटियो भने के चाहिँ बनिँदैन र, के चाहिँ हुँदैन र? सबै यो भगवान्ले कहीँ ठाउँ बनाएको छैन। तपाईँ हामी जस्तो जनता खटियो भने जे पनि गर्न सकिन्छ भन्न चाहन्छु।
र आज विशेष गरी श्रमदाताहरू होइन धेरैजना आउनु भएको छ यो पार्क जोगाउनका लागि होइन, र श्रमदान पनि भइरहेको छ।
हजुर हजुर,
एक्लै एक थुकी सुकी भन्छ नि, 100 थुकी नदी होइन, अहिले यहाँ त्यस्तो नै भइरहेको छ। थोरै हुँदाखेरि यो काम गर्न कति टाइम लाग्थ्यो, तर अहिले तपाईँहरू धेरैजना उपस्थित भइदिनु भएको छ। एउटा ग्याबिङ वाल त उठि नै सक्यो, तपाईँहरू यहाँ ढुङ्गा असार्दै हुनुहुन्छ होइन, तर एउटा ग्याबिङ वाल लगाइ नै सक्नु भएको छ।
एकदम
र अब यसरी काम गरिराख्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ धरानको लागि होइन, धरानको लागि भन्दा पनि सबैको लागि भनौँ न, सबैजना आउनुहुन्छ होइन।
हजुर।
र अब धेरैजनाले के कसरी यो बचाउनको लागि के कस्तो भइरहेको छ भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ बुवा तपाईँ?
यसमा बचाउनुको लागि यो यसरी तपाईँको यो हरेक ठाउँमा जाली बुनेर लगाएपछि यो बच्ने एकदम कुशल साथले बचि नै हाल्छ, बचाउन सकिन्छ।
हजुर
यसलाई हामीले सम्पूर्ण हामीले अब बगाउँदै लगेर चाहिँ अब हेर्दै गयो भने चाहिँ यो कुरालाई सम्भव छैन।
हजुर,
अब यसलाई हामीले यसरी खट्नुपर्छ, खटेर यसरी जाली बुनेर तार जाली लगाएर मजाले बचाउन सकिन्छ यो कुरोलाई। अब सबै अब यो अब प्रत्येक हाम्रो यो अन्तर्राष्ट्रदेखि पनि हेरि चाहिँ राख्नु भएको छ, तर यहाँ यो चाहिँ हुनु चाहिँ धरानको सम्पत्ति चाहिँ हो, तर अन्तर्राष्ट्रले पनि हेरिरहेको छ, उहाँहरूलाई धन्यवाद धेरै धेरै धन्यवाद।
सबैको चासो होइन, सबैको खोजी निधि त छ नि त।
हजुर, एउटा चासोको विषय पनि हो यो।
हो।
यो भनेपछि अब सबैलाई अब देश विदेशमा बस्नेहरूलाई पनि धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यसले गर्दाखेरि हाम्रो धरानलाई एउटा उच्च स्तरमा पनि यो पहाडहरू जति पनि बनिन्छ अब उच्च स्तरमा लाएको छ धरानको, यो धरानको सम्पत्ति पनि हो। यसले गर्दाखेरि हाम्रो धरानलाई त्यसै हाम्रो एउटा चाहिँ रमाइलो सहर हो हाम्रो धरान। तर यी यस्तो यस्तोहरू बनियो भनेदेखि जनताको त्यसमा के भन्छ नि, थपमाथि थप भएर चाहिँ रमाइलो भएर जान्छ भन्न चाहन्छु।
र त्यसै गरी अहिले यसरी लागिराख्नु भएको छ। बुवाको नाम?
मेरो नाम म धरान 19 गोपाल राई, गोपाल राई चाम्पाङ।
गोपाल ए राई साम्पाङ हुनुहुँदो रहेछ। ल, 19बाट आज 13 होइन, 13मा हुनुहुन्छ।
आज हजुर हजुर,
हजुर
20 नम्बर वार्डको वडा अध्यक्षहरू कता कता जानुभयो, खै के हो कता हो है। त्यसो अब यो अलिकति विषयवस्तु छ। उहाँहरूले पनि यसै गरी चाहिँ हामीसँग सँगै आएर खटेदेखि उहाँहरूलाई कति धन्यवाद दिनु चाहिन्छ। सम्पूर्ण यहाँ भेला भएको जनताले उहाँहरूलाई धन्यवाद दिन्छु। सबै मिलेर हो, त्यसमा टिपा टिप्पणी नगरी सबै मिलेर चाहिँ अब प्रतिनिधि साथीभाइहरू पनि यसमा सबै मिलेर यसलाई धरानको विकास गरौँ।
हजुर,
यो कसैको व्यक्तिगत विकास होइन, यो सबै यो धराने जनतादेखि लिएर अन्तर्राष्ट्रहरूमा त हेरिसके देखिसक्नु भएको छ भनेदेखि यो सबै हाम्रो सम्पत्ति हो। कि यसरी बुझ्नु साथीभाइ हो, सबैले मिलेर टिका टिप्पणी नगरिकन एउटा देशको विकास गरौँ। देशलाई कसरी हुन्छ माथिल्लो स्तरसम्म उच्चमा राखौँ, यो देश बनाऊँ। अब यसरी सबै श्रमदाता गऱ्यौँ भनेदेखि यो देश विकास हुन्छ। यो भनेको यो श्रम भनेको अहिलेदेखि होइन, पहिला हाम्रो पिता पुर्खाले पनि गर्दै आएको हो, तर पनि यो बिर्सेको थियो बिचमा। यो बिर्सेको कारण अहिले यो बिम्जाउने चाहिँ हाम्रो धरानको प्रमुख हर्क साम्पाङ राईले त्यसरी बिम्जाउनु भयो। यसमा अब विश्व राष्ट्रले धन्यवाद दिएको छ। त्यसले गर्दाखेरि यसरी यो श्रम गर्नु पहिल्यै बिर्सिनु हुँदैन। हाम्रो यो श्रम भनेको हाम्रो पिता पुर्खाले पनि हामीले गर्दै आएकै हो।
पिता पुर्खा।
त्यसले गर्दाखेरि अहिले यो बिर्सिसकेको थियो सबैले, तर अहिले हाम्रो धरान प्रमुख हर्क साम्पाङ राईज्यूले चाहिँ यसलाई बिम्जाउनु भएर यसमा यसरी गर्नुभयो। सबैले काँधमा काँध साथमा साथ दिएर अगाडि बढौँ भन्न चाहन्छु।
हस्, धन्यवाद बुवालाई। दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ श्रमदानमा आउनुभएको बुवासँग कुराकानी गरेँ र यसरी धमाधम ग्याबिङ वालको काम भइरहेको छ। आज धेरैजना हुनुहुन्छ, चाँडो नै सकिन्छ होला। दुईटा जाली त तयार पारिएको छ, दुईटालाई त सक्नुहुन्छ होला। र आज चाहिँ यसरी काम भइरहेको छ, धेरैजना उपस्थित हुनुहुन्छ र विशेष गरी यो यहाँ बनेको संरचनाहरूको चाहिँ संरक्षणको लागि भनौँ यसरी लागि पर्नु भएको छ होइन। खोलाले बगाउला, खोलाले बगाउला भनेको बगाउँदैन मलाई भन्दै हुनुहुन्छ। बगाउँदैन? बढ्दैछ कि घट्दैछ? बढ्दैछ कि घट्दैछ? बढेको छ है। ल, खोला बढ्दैछ निरन्तर। उहाँहरू खोला बढेको छ कि घटेको छ? बढेको।
अघिसम्म ठिकै थियो,
उहाँहरू खोलाबाट ढुङ्गा निकालिदिँदै हुनुहुन्छ, यता दिदीबहिनीहरूले पास गर्दै हुनुहुन्छ। खोलामा सबै जान सक्ने अवस्था छैन। अब यहाँ कतिवटा लाउने हो र?
यहाँ दुईवटा छ अरे हौ, अस्ति त 8वटा लगाएको थियो यहाँ होइन, अनि दुईवटा रहेको थियो, त्यो दुईवटा लाउने।
दुईटा लाएर आजलाई सक्नुभयो?
आज यहाँ सिकिन्छ होला खासै। अब माथि आज हाम्रो आरा धरानतिर खानेपानी टिमले गरिहाल्नु भएछ, अनि हाम्रो त्यहाँ चाहिँ बाँकी नै थियो।
ए,
अब त्यो चाहिँ अब खोला घटेपछि मात्रै हो कि के हो,
खोला बढेको बेला त सम्भव छैन,
सम्भव छैन, मिल्दैन त्यो। अब खै के गर्छ अब भने अब थाहा हुन्छ भरे हाम्रो सन्तोष दाइले के भन्नुहुन्छ, गर्ने भए गर्ने हो, अब आज नगरौँ भोलि गर्ने भने भोलि गर्ने।
पानी पनि परिरहेको छ आज होइन।
पानी परिरहेछ, अहिले अलिकति खोला पऱ्यो।
जोखिम मोलेर काम नगर्नु होइन। पानी रह्यो, खोला अलिक सानो भयो भने गर्नु होला होइन।
त्यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ, किन अब सबैजना जोखिम गरिराख्नु त होइन।
हो, जोखिम मोलेर काम गर्न हुँदैन। फेरि भोलि पनि तपाईँहरू नै हो होइन यो ठाउँमा।
हामी नै गर्नुपर्ने भोलि, अनि अब फेरि सबै यता खोलाले लगेको भने समस्या हुन्छ।
विशेष गरी अहिले माथि आरा धरान भन्दा पनि रक गार्डन चाहिँ अलिक जोखिममा होइन।
रक गार्डन
हजुर, अब त निकै रोकथाम भइसक्यो।
यो अस्ति गएर रोकथाम भएको छ होइन।
हजुर,
अब अलिक डेन्जर पनि त त्यो माथिको चाहिँ हो, आरा धरान चाहिँ हो।
आरा धरानको
जुन त्यो हाइड्रो पावरको जुन पाइप फुटेको छ नि,
ए त्यहाँबाट आउने सम्भावना।
हो त्यो त्यहाँको क्याबिन चाहिँ लच्केको छ क्या, लडेको छ।
ओहो, लडेको छ।
त्यसलाई चाहिँ अब उठाएर त्यसलाई सपोर्ट दिएन भने चाहिँ पानी चाहिँ पछि हाम्रो आरा धरानतिर छिर्ने हो कि भन्ने भइरहेछ क्या बाढी माथिबाट।
हजुर, त्यो माथिबाटै भनेपछि।
किनकि त्यो ठुलो ढुङ्गाको माथिबाट एउटा हाम्रो क्याबिन लगाएको थियो, त्यो क्याबिनमा चाहिँ अब त्यसको मुनिबाट चाहिँ हाइड्रो पावरको दुईवटा पाइप थियो क्या, त्यसको माथि यसरी राखेको थियौँ।
हजुर हजुर, त्यो
त्यो पाइप चाहिँ अस्तिको बाढले ए घटना गुन्डुङ गरेर यो फुटाइहालेछ, पाइप चाहिँ खोलामा बगिरहेछ होइन। अनि क्याबिन चाहिँ निहुरेको छ क्या, क्याबिनमा त सपोर्ट दिनुपर्छ, नभए त त्यो क्याबिन लड्यो भने
ओहो, आरा धरानतर्फ
खोला त माथि माथि यो नर्सरी हुँदै बग्छ। अस्ति जस्तै ठुलो बाढी आयो भने
हो। अहिले यो सानोले त केही फरक पर्दैन।
यो सानोले चाहिँ फरक पार्दैन। अस्ति जस्तै यो ठुलो सबै यो चिल्ड्रेन पार्क क्षति भयो, मुना नर्सरी पनि अलिकति झरेको थियो होइन।
हजुर, हो,
अनि माथि अब
माछापुच्छ्रे क्षेत्र
माछापुच्छ्रे क्षेत्र सबै बगायो होइन। अब अनि यहाँ यो जुन हाम्रो जुन क्याबिनको अन्तिम त्यो केराघारी थियो नि त, त्यो बगैँचा जस्तो हो, त्यहाँ सबै खोला पस्यो नि त।
हो,
हो त्यस्तो खोला आयो भने चाहिँ त्यो माथिको चाहिँ क्याबिन बनाइहाल्नु पर्ने थियो। अब खोला बढेको छ, खै अब आज काम नहुने भयो, त्यो चाहिँ रोकथाम गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
त्यसैले त्यहाँ तपाईँहरू चाँडोभन्दा चाँडो गर्नलाई।
गर्नुको लागि आज आएको होइन, अब त्यस्तै
हजुर, खोला नघटी त्यहाँ पस्न त सकिँदैन।
खोला बढेछ, त्यो हुँदैन। खोलाको यसो यसो निहुरेको छ भने अब त्यस्तै छ है, समस्या छ।
हो,
अब बाढी आएको आएकै यस्तो छ है,
यस्तै छ।
भत्किँदै गर्छ, बनाउँदै गर्ने हो, तर खोला बढ्यो भने चाहिँ साह्रो हुन्छ।
हो, ल हस्, धन्यवाद जानकारीको लागि। उहाँ धमाधम काम गर्दै हुनुहुन्छ र मैले धेरै बेर टाइम पनि लिइनँ। यता काका हुनुहुन्छ। ल, यसरी काम भइरहेको छ दर्शक महानुभाव, र आजलाई यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको कुराहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै म यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।